बिचरी केसरीको मन एकदमै उथलपुथल भएको छ, के गर्ने के नगर्ने उनले सोच्नै सकेकी छैनन्। बसन्तको मोबाइलबाट म्यासेजमा आएका कुराहरू सम्झिन्छिन्। अब त बिहे गर, हाम्रो जिन्दगीको यात्रा यहीँसम्म रहेछ भन्नेका कुरा सम्झिन्छिन्। अनि फेरि इन्द्रले अब जसरी भए पनि बसन्त र सिर्जनालाई छुट्याउनु पर्छ, मैले सिर्जनालाई आफ्नो बनाउनको लागि जुनसुकै हदसम्म पनि जान तयार छु, यदि तिमीले मेरो साथ नदिएर अरू नै कोहीसँग बिहे गरेर जान लाग्छौ भने मैले तिम्रो घरबार तोडिदिन्छु, तिमीले बसन्तसँग एउटै कोठामा रात बिताएको कुरा भनिदिन्छु भनेर यसरी ब्ल्याकमेल गर्न खोजिरहेका छन् नि। त्यही सबै कुराहरू सम्झिएर त केसरीले अब मैले त्यस्तो सोच्नुहुन्न, त्यो इन्द्रले बसन्त र सिर्जनालाई छुट्याउनको लागि जुनसुकै हदसम्म पनि जान सक्छ, तर म उनीहरूको ढाल भएर उनीहरूको सम्बन्धलाई बचाउनुपर्छ। यदि मैले बिहे गरेर गएपछि उनीहरू एक हुन्छन् भने मैले बिहे गर्नै पर्छ, तर मैले मेरा विगतका कुराहरू सबै भन्नुपर्छ, जसले मेरा विगतहरू सबै थाहा पाएर पनि मलाई स्वीकार्छ नि हो त्यहीसँग मैले बिहे गरेर जानेछु। यी सबै कुराहरू मैले दीपकलाई भन्नुपर्छ, दीपक कस्तो रहेछ भनेर मलाई बुझ्ने मौका पनि हुन्छ भनेर उनले दीपकलाई फोन गर्छिन्। भेट्न बोलाउँदाखेरि दीपकले किन भेट्न बोलाएको, कतै बिहे गर्दिन भन्न त होइन, त्यस्तो हो भने फोनमै भने हुन्छ भन्दै थिए। अनि केसरीले त्यस्तो होइन, तपाईँसँग भेटेर केही महत्त्वपूर्ण कुरा गर्नु छ भनिसकेपछि ल म भेट्न आउँछु, कहाँ भेट्न आऊ भन्छन्। अनि त्यसपछि केसरीले गाउँमा आउनुहोस् अनि त्यसपछि म तपाईँलाई खबर गरौँला भन्छन्। अनि हुन्छ ल म आइहालेँ भनेर उता दीपक पनि खुसी नै हुन्छन्। सिर्जना र बसन्त चाहिँ सन्तोषको घरबाट निस्किएका थिए। अनि बसन्तले अब सन्तोषलाई 2-4 दिन अझै सन्चो हुँदैन जस्तो छ, उसलाई ज्वरोले एकदमै गालेको रहेछ, उसलाई सन्चो नभइन्जेल गोठको काममा मलाई सघाउँछौ होला नि भन्दा सिर्जनाले अँ सघाइहाल्छु नि भन्छन्। अनि त्यसपछि पर्सिदेखि त म स्कुल जानुपर्छ, मेरो त छुट्टी सकियो भन्दै थिइन्। बसन्तले चाहिँ तिमीलाई यहाँबाट जान त टाढा पर्ने भयो नि भन्दाखेरि केही भएन, बिहान अलि छिटो गरेर जान्छु नि भन्छन्। अनि त्यसपछि त अलि यता आएपछि बसन्तले ल तिमी घर जाऊ, म सन्तोषका लागि केही औषधिहरू लिएर आउँछु है भन्दा सिर्जनाले म पनि जान्छु तपाईँसँग भन्छन्। के हो तिमीलाई त मेरो साथ छोड्नै मन लागेन कि क्या हो, जता जाँदा पनि सँगै जान्छु भन्छौ भन्दै थिए। अनि त्यस्तो होइन, घर गएँ भने पनि म एक्लै नै हुन्छु, बरु म पनि तपाईँसँगै गएँ भने तपाईँको साथी त हुन्छु नि भन्दै थिइन्। अनि बसन्तले होइन होइन पर्दैन, तिमी घाँस लिएर आउँदा थाक्यो होला, जाऊ घर गएर आराम गर, म आइहाल्छु भन्छन्। अनि सिर्जना पनि हस् भन्दै ल छिटो आउनुहोस् है भनेर घरतिर लाग्छिन्। उता फेरि घरमा इन्द्र पो पुगेका हुँदा रहेछन्। घरमा को हुनुहुन्छ, घरमा को हुनुहुन्छ भनेर उनी चिच्याएपछि बसन्तका बुवा हामी छौँ भन्दै बाहिर निस्किएका थिए। यो बसन्तको घर हो भनेर सोध्छन्। उनी अलि रिसाएको जस्तो तरिकाले गएका थिए। अनि बसन्तको बुवाले हो बसन्तकै घर हो, म बसन्तको बुवा हो भनेपछि नमस्कार गर्छन्। अनि त्यसपछि त कहाँदेखि आउनुभयो, को होला भन्दा म सिर्जनाको माइती गाउँबाट आएको भन्छन्। अनि यसो उनीहरू पिँढीमा बस्दै थिए, सिर्जना आइहाल्छिन्। अनि नमस्कार दाइ, आज कताबाट आउनुभयो, सन्चै हुनुहुन्छ भनेकी थिइन्। म तिमीलाई भेट्न आएको भन्छन्। अनि त्यसपछि त मेरो मतलब काकाले सिर्जनाको हालखबर के छ, आत्तिएकी रहेछ भने सँगै लिएर आउनु भनेर पठाउनु भएको भन्दाखेरि बसन्तकी आमा ढोकामा आइपुग्छिन्। अनि सिर्जनाले ए म आत्तिएकी छैन, बुवालाई भनिदिनु बसन्त र म कुनै दिन आउँछौँ भनेर भनिदिएपछि त आमा त रिसाएर के को कुनै दिन क्यार्न कुर्न पर्यो बसन्तलाई, गए त भयो नि, यस्ता अलक्षिणाले त जति सक्दो छिटो यो घर छोडेकै राम्रो हुन्छ कि, यो आएपछि मेरो घरमा अलक्षिण लागेको छ भन्दै थिइन्। अनि बसन्तको बुवाले के बोलेको तिमीले, अलिकति सोचेर बोल्न सक्दिनौ, कहाँ कसको अगाडि कसरी बोल्नुपर्छ भन्ने कुरा तिमीलाई अलिकति पनि थाहा छैन भन्दाखेरि त के नचाहिँदो भनेर यही अलक्षिणै भित्रेर त कहिले रक्सी नखाने मेरो छोरोले रक्सी खाएको नि अझै पनि यो यहाँ बसी भने मेरो छोरोलाई पागल बनाउँछ भन्छन्। हेर्नुहोस् त, यिनले जानी जानी यो सबै गरेकी हुन्। सिर्जनाको माइतीबाट मान्छे आएको बेलामा यसरी सिर्जनालाई नराम्रो व्यवहार गरेपछि पक्कै पनि उसको बुवाले थाहा पाउँछन् र सिर्जनालाई यहाँबाट लिएर जान्छन् भनेर बसन्तकी आमाले यो सबै गरेकी हुन् भन्ने कुरामा दुई मतै छैन के। अनि त्यति भनिसकेपछि त बुहारीको कारणले होइन तिम्रो कारणले गर्दा चाहिँ छोरो पक्कै पागल हुन्छ होला के, कहाँ के बोल्नुपर्छ भन्ने कुरा अलिकति पनि विचार नगर्ने भनेर रिसाउँदै बाबु यसको कुरामा चित्त नदुखाउनु चाहिँ यसको अलिकति भनेर यसो दिमागतिर हात लगाएका थिए। उहाँ मात्रै होइन, यो घरमा हुनुभएका सबैजनाको मानसिक बिमारी छ कि क्या हो जस्तो लाग्यो मलाई भन्छन्। अनि त्यसपछि त बसन्तको बुवाले तपाईँले भन्न खोज्नु भएको के भन्दाखेरि तपाईँ आफै बिरामी हुनुहुन्छ, सायद मैले भनेका कुराहरू नबुझ्नु होला, तैपनि बुझ्नुहुन्छ भने ल सुन्नुहोस् भन्दै तपाईँ त्यही मानसिक बिमारी भएकै कारणले त आफ्नो छोरोले अरू नै केटीसँग माया पिरती गाँसेको छ भन्ने थाहा पाउँदा पाउँदै पनि जबरजस्ती छोराको अर्कैसँग बिहे गरिदिनु भयो। अनि तपाईँको छोरो बाउले बिहे गर भन्यो भन्दैमा आफूले माया गरेकी केटीलाई छोडेर अन्तै बिहे गर्ने, अझ त्यति मात्रै हो र घरमा श्रीमती हुँदा हुँदै आफ्नी प्रेमिकासँग रासलीला मचाउँदै हिँड्ने, अनि सबैजना मानसिक रोगी नभएर के हो त, यो घरमा सिर्जना बाहेक कोही पनि साँचो रहेनछ भनेर यस्तै कुरा गरेर हिँड सिर्जना, तिमी यो घरमा नबस, यो घर होइन, यो त पिचासहरू बस्ने मसान घाट हो भनेर यस्तै कुरा गर्छन्। अनि त्यसपछि त सिर्जना तपाईँ यहाँबाट खुरुक्क गइहाल्नुहोस्, तपाईँ मेरो दाईको नजिकको साथी भएर मात्रै मैले तपाईँलाई यो घरबाट गलत्याएर निकालेकी छैन, त्यही भएर तपाईँ जानुहोस् भनेर यस्तै कुरा गर्दाखेरि बसन्तकी आमाले त मेरो छोरोले केसरीलाई धेरै माया गर्छ अनि उसँग रात बिताए नि बिताओस् दिन बिताए नि बिताओस्, तिमीलाई के मतलब, तिमी को हो भनेर कराउन थाल्छिन्। अनि अझ इन्द्रले त तिमी जस्तो पढे लेखेको मान्छेले यी सबै कुराहरू सहेर बसेको देख्दाखेरि मलाई त कस्तो लागिसक्यो, तिम्रो बुवाले सबै कुराहरू थाहा पाउनु भयो भने के हुन्छ, खुरुक्कै हिँड, तिम्रो लागि तिम्रो बुवाको घर नै स्वर्ग छ भनेर इन्द्र चाहिँ कसरी हुन्छ सिर्जनालाई यहाँबाट लैजान पाए हुन्थ्यो भन्दै थिए। तर सिर्जनाले चाहिँ धैर्यता नै जिन्दगीको सबैभन्दा ठुलो परीक्षा हो भनेर नहुनु बिहे भइसक्यो, अब यो मेरो परिवार हो, उहाँहरू मेरा परिवारका सदस्यहरू हुनुहुन्छ, त्यही भएर म कतै पनि जाँदिनँ, तपाईँ यो मेरो घरमा आउनुभयो तर नआउनु पर्ने थियो कि आउनुभन्दा अगाडि फोन गर्नुपर्ने थियो भनेर सिर्जना रिसाउँछिन्। अनि त्यसपछि त खुरुक्क तपाईँ यहाँबाट जानुहोस्, मैले तपाईँलाई बस्नुहोस् खाना खाएर जानुहोस् भन्ने हालतमा पनि छैन, त्यही भएर तपाईँ यहाँबाट जानुहोस् भनेर दुई हात जोडिदिएकी थिइन्। इन्द्र रिसाउँदै जान्छन्। त्यसपछि त सिर्जना पनि भित्र जान्छिन्। भित्र गएर उनी त रुन थाल्छिन्, किन होला बुवाले त्यो इन्द्रलाई यहाँ पठाउनु भएको, त्यो इन्द्रे कति खराब छ भन्ने कुरा बुवालाई थाहा छैन, यदि मेरो खबर जान्नै चाहेको भए फोन गरेको भए पनि त हुन्थ्यो नि, त्यसलाई किन पठाउनु पर्ने रहेछ भनेर मनमा नै कुरा गर्छिन्। अनि त्यसपछि त रिसाउँदै बुवालाई फोन लगाएकी थिइन्। सिर्जनाको बुवा चाहिँ अब उता खोलामा त्यही क्रियाक्रमकै कामहरू गरिरहेका थिए। अनि त्यसपछि त महेश अङ्कलले फोन उठाइदिन्छन्, स्पिकरमा लगा भनेर लाउँछन्, स्पिकरमा लगाउँछन्। अनि के भयो छोरी सन्चै छेस् भनिसकेपछि म ठिकै छु, तपाईँ आत्तिनु भएको छ भनेर सिर्जनाले सोधेकी थिइन्। अनि आत्तिए पनि के गर्नु त बा, आफ्नो मन आफै बुझाउनु पर्यो के रे भन्छन्। अनि त्यसपछि असन्चो बिसन्चो सोधिसकेपछि इन्द्रलाई तपाईँले पठाउनु भएको भनेकी थिइन्। कहाँ भनेर जापान भन्छन्। अनि जापान मैले जा भनेको होइन, अब उसकै परिवारहरूले नजा भनेका छन् अरे, अब जान्न अरे भन्छन्। अनि त्यसपछि त सिर्जनाले कुरा बुझिहाल्छिन्। अनि इन्द्र दाइ कहाँ हुनुहुन्छ त भनेर सोधेकी थिइन्। खै होला नि आफ्नै घरतिर, हिजोदेखि यता आएको छैन के रे, किन तेरो केही काम थियो र भन्छन्। अनि त्यसपछि होइन बुवा, मैले सपनामा तपाईँले इन्द्र दाईलाई जा छोरीको के छ हालखबर बुझेर आइज भनेर पठाउन लाग्नु भएको देखेको थिएँ, कतै विपनामै पठाउन लाग्नु भएको त होइन नि भनेकी थिइन्। अनि सपनामा देखेका कुरा पनि सबै विपनामा सत्य हुन्छन् र त्यही पनि मैले तेरो हालखबर बुझ्नु त्यसलाई किन पठाउँछु, यसरी बाहिरको मान्छेलाई पठाउँदाखेरि सम्धि सम्झिनाले के भन्नुहुन्छ, तेरो हालखबर त मैले फोन गरेर पनि त बुझ्न सकिहाल्छु नि भन्छन्। अनि त्यसपछि त अँ त नि के बुवा मलाई त्यस्तै लागेर भन्छन् र ल म पछि कुरा गर्छु भनेर फोन राखिदिन्छन्। बिचरी सिर्जना त अनि एकदमै रिसाउँछिन्, त्यो इन्द्रे आफै आएको रहेछ, बुवाले पठाउनु भएकै रहेनछ, आखिर त्यसले मबाट चाहेका कुरा चाहिँ के हुन्। बल्ल बल्ल बसन्तले आमालाई मनाएर सबै कुराहरू ठिक होला जस्तो भएको थियो, त्यो इन्द्रे आएर भाँडिदियो भनेर बेसरी रिसाउँछिन्। अब यता बसन्त चाहिँ औषधि लिएर आउँदै थिए, आउँदै गर्दा बाटोमा त इन्द्रसँग भेट हुन्छ। अनि नमस्कार दाई, कताबाट आउनुभयो त भन्दै थिए। अनि त्यसपछि त किन म आउनु हुन्न र तिम्रो गाउँमा भन्छन्। अनि किन नहुनु नि, भइहाल्छ नि, अब त झन् बहिनी ज्वाइँको घर पनि यही गाउँमा छ, भेटघाट गर्नु भए पनि आउनु पर्यो नि भन्दाखेरि को दाई, कसको दाई भन्छन्। अनि माफ गर्नु है, म त सुजन दाईको नजिकको साथी भएर मात्रै तपाईँलाई दाई भनेको भन्दाखेरि त दाईको साथी सबैजना दाई नै हुन्छन् भन्ने हुन्छ र, त्यही पनि सिर्जना मेरी हुनेवाली श्रीमती थिए, तिमीसँग बिहे गरेका कारणले गर्दा मात्रै उसको र मेरो बिहे नभएको हो भन्दाखेरि बसन्तले थाहा छ मलाई सबै कुरा, सिर्जनाले मलाई पहिल्यै भनिसकेकी थिए भन्छन्। अनि त्यसपछि त जाउँ हिँड्नुहोस्, मेरो घर यहीँ नजिकै हो, घरमै गएर कुराकानी गरौँला भन्दाखेरि त इन्द्र त रिसाउँदै तिम्रो पागल खाना जस्तै तिम्रो घरबाट भर्खरै आउँदैछु भन्छन्। अनि अझ सिर्जना बाहेक त्यो घरमा अरू कोही पनि सध्य छैन, बरु बेलैमा उपचार गरिहाल है भन्दै थियो। अनि बसन्त रिसाएर कसलाई पागल भन्नुभएको भन्दाखेरि त तिमीलाई पागल भनेको, म त होसमै छु, तिमी बरु होसमा छैनौ जस्तो छ, होसमा आऊ। केसरीसँग आफ्नो गहिरो प्रेम हुँदाहुँदै सिर्जनासँग जबरजस्ती बिहे किन गर्यौ, किन उसको जिन्दगी बर्बाद गर्न थाल्यौ? अनि फेरि यति मात्रै नभएर तिमी चाहिँ केसरीसँग रात बिताउन जाने होइन, तिमीले सिर्जनालाई गरेका व्यवहारहरू, तिम्रो बुवाले झुटो बोलेर गराइदिनु भएको बिहा अनि तिम्रो आमाले कस्तो व्यवहार गर्नुहुन्छ भन्ने कुरा सबै थाहा पाएर म तिम्रै घरतिरबाट आउँदैछु भन्छन्। यो सबै पुण्य काकाले थाहा पाउनु भयो भने के हुन्छ थाहा छ तिमीलाई? अहिले भर्खरै सिर्जनालाई लिएर जानुहुन्छ। सिर्जनाले केही पनि नभन्नु भनेका कारणले गर्दाखेरि मात्रै चुप छु म, तर सधैँभरि चुप रहन सक्दिनँ। यो नसोच्नु कि सिर्जनाको दाइ मर्यो अनि सिर्जनाको बाउ बुढो छ, केही पनि गर्न सक्दैन भनेर। म अझै पनि सिर्जनालाई एकदमै धेरै माया गर्छु। यदि भोलिका दिनमा सिर्जनाले दुःख पाइछे र केही भएछ भने मैले तिमीहरू कसैलाई बाँकी राख्दिनँ अनि सिर्जनासँग मैले बिहे गर्छु भनेर त इन्द्रले ती सबै कुराहरू बसन्तलाई सुनाएर त्यहाँबाट जान्छन्। यता फेरि केसरीले दीपकको बाटो कुरिरहेकी थिइन्। उनी त्यही बाटो छेउमै बसिरहेकी थिइन्। केही बेरमा दीपक आउँछन् अनि यहीँ बस्ने कि अन्तै जाने भन्दै थियो। होइन यहीँ बसौँ भन्छन्। अनि दुईजना त्यहीँ बस्छन्। दीपकले त तिमीले मलाई के भन्न बोलायौ भनेर मलाई त एकदमै हतार भयो, अनि त्यही भएर म त हतार हतारमा आएँ, ल भन के भन्न बोलाए कि मलाई भन्दाखेरि केशरीले म तपाईँसँग बिहे गर्छु भनेर अन्तिम निचोडमा पुगिसकेकै छैन, तर पनि तपाईँसँग भेट गरेर मेरा जीवनका सबै विगतहरू सुनाउन मन लाग्यो भन्छन्। अनि त्यसपछि त भन न के हो भन्दाखेरि मैले एउटा केटालाई प्रेम गर्थेँ भन्छन्। अनि मतलब भनेका थिए, तर उसको अहिले अर्कैसँग बिहे भइसक्यो भनेर केशरीले भनिदिन्छन्। अनि त्यसपछि समस्या के त भनेर दीपकले सोद्धाखेरि उसले अस्ति रक्सी खाएर मेरो घरमा आएको थियो, त्यो रात त्यहीँ बस्यो, तर गाउँभरि हामीबीच अनैतिक सम्बन्ध छ भन्ने हल्ला चलिएको रहेछ, हामीले त बिहे गरिसक्यौँ पनि भन्न भ्याएका रहेछन्, तर मैले त्यो रातमा एउटा मानवीय नाताले अनि एउटा साथीको नाताले उसलाई सम्हालेर राखेको थिएँ, हामीबीच त्यस्तो गलत काम केही पनि भएको छैन भनेर उनले सुनाउँछिन्। अनि त्यसपछि त दीपक त एकोहोरो भएर केशरीलाई हेरिरहेका थिए। अनि मन पर्यो मलाई त तिमी झनै धेरै मन पर्यो, तिमी जति सुन्दर छेउ नि त्योभन्दा सुन्दर तिम्रो मन रहेछ भनेर त मलाई तिम्रो विगतसँग केही पनि सरोकार छैन भन्छन्। यति ठुलो कुरा सुनाउनका लागि पनि हिम्मत चाहिन्छ, तिमी एकदमै हिम्मतिली रहेछौ, मलाई त तिम्रो आनी बानी अनि तिमी मन पर्यो, चाहे जेसुकै भएको होस् म त अब तिम्रो अन्तिम निर्णयको प्रतीक्षामा छु भन्छन्। अनि अझ दीपकले त यति मात्रै हो कि अरू पनि केही कुरा छ भनेर सोधेका थिए। केशरीले यति हो भनिसकेपछि तिमीले भेट्न बोलायो, आतुरीमा मैले त काम जति त्यत्तिकै छोडेर आएको थिएँ, ल अहिले म जान्छु है भनेर यसो उठेका के थिए बसन्त त्यहीँ पुग्छन्। अनि त्यसपछि त केशरीलाई पनि एकदमै अड फिल भए जस्तो हुन्छ, उनी पनि कस्तो निराश भएर हेर्छिन्। अनि बसन्त पनि एकोहोरो भएर त्यतै हेर्दै थिए। अनि ऊ बसन्त भनेर केशरीले चिनाउँछिन्। दीपकले चाहिँ म चिन्छु उहाँलाई, उहाँसँग मेरो पहिल्यै भेट भएको थियो, अनि उहाँले नै त तिम्रो तारिफ गरेर मेरो मनमा झन् सकारात्मक ऊर्जा थपिदिनु भएको थियो नि भन्दाखेरि मैले अघि उसैको बारेमा कुरा गरेको हो भन्छिन्। अनि त्यसपछि त मतलब तिमीसँग प्रेम गर्ने मान्छे भनेर सोधेका थिए। अनि टाउको हल्ल्याउँछिन्। अनि त्यसपछि त तपाईँले त ठुलो गल्ती गर्नुभयो नि, तपाईँको भाग्यमा त श्री लेखिएको रहेनछ भन्छन्। Thank you, तपाईँले यति बहुमूल्य हिरा गुमाउनु भएर त मैले पाएँ नि, मेरो भाग्यमा चाहिँ श्री लेखिएको रहेछ भन्छन्। अनि त्यसपछि त बसन्तले तपाईँलाई शुभकामना छ, तर तपाईँले यो हिराको महत्त्व बुझ्नुहोस् है भनेका थिए। अनि तपाईँले जस्तो गल्ती गर्दिनँ भन्छन् र सरी फेरि नरिसाउनु, मेरो त अलिकति मजाक गर्ने बानी छ भन्छन्। अनि त्यसपछि ल अहिले म लागेँ है भनेर उनी त्यहाँबाट जान्छन्। उनी गइसकेपछि बसन्त एकछिन केशरीलाई हेर्छन् अनि केही नबोलिकन अघि अघि लाउँछन्। अनि केशरी पनि पछि पछि लाग्छिन्। बसन्त यसो रोकिन्छन्, केशरी पनि रोकिन्छन्। गर्दै गर्दै उनीहरू अलि परसम्म पुगेका थिए। अनि त्यसपछि त बसन्तले मेरो पछि पछि किन हिँडे कि नबोल्ने मान्छे, मेरो पछि किन लाग्नु पर्यो भन्दाखेरि त केशरीले तेरो मात्रै बाटो हो र तँ मात्रै हिँड्नुपर्छ भनेर लेखेको छ भनेर कराउँछिन्। अनि त्यसपछि त जा तेरो छुट्टिने बाटो आयो भन्दाखेरि जान्न यहीँ बस्छु भनेकी थिइन्। अनि ल त्यसो भए बसिराख भनेर बसन्त त सरासरी जान्छन्। अनि केशरी त पछि पछि गएर किन तैँले यस्तो गरेको छस्, मैले के गल्ती गरेर किन तैँले मलाई व्यवस्था गरेर हिँडेको भन्दाखेरि अर्काले व्यवस्था गर्दाखेरि कस्तो मन दुख्दो रहेछ भन्ने कुरा बल्ल थाहा भयो तँलाई, तैँले पनि त मलाई व्यवस्था गरेर हिँडेकी थिइस् नि भन्छन्। त्यो दिन त मसँग नबोलिकन हिँडिस्, मलाई कस्तो नरमाइलो लागेको थियो, पछि थाहा पाएँ तेरो बिहे हुने कुरा चलेको रहेछ, त्यही भएर त मसँग टाढिन खोजेकी रहेछस्। यति भन्दाखेरि त्यो दिनको कुरा अर्कै छ। धारामा तेरी सिर्जनालाई मैले बोलाउँदाखेरि ऊ पनि मसँग नबोलिकन हिँडी, मलाई पनि एकदमै नराम्रो लाग्यो, पक्कै पनि मेरो कारणले गर्दाखेरि सिर्जना रिसाएकी छ भन्ने लाग्यो। अनि बरु तेरो चित्त दुखे पनि दुख्छ, म बोल्दिनँ भनेर नै म तँबाट टाढा हुन खोजेको हो भन्छन्। अनि त्यसरी सिर्जना नबोलेका कुरा सुनाइदिइसकेपछि गल्ती भयो माफ गरिदियो, अबदेखि त्यस्तो गर्दिनँ भन्दै थिइन्। अनि बसन्तले नि ल मैले माफ गरिदिएँ भन्छन्। अनि त्यसपछि त तँलाई दीपक कस्तो लाग्यो भनेर केशरीले सोद्धाखेरि अब मन पराएर बिहे गर्न कुरा चलाइसकेपछि पनि अब मैले कस्तो लाग्यो भन्नु त भन्दा कसले भन्यो बिहेको कुरा फिक्स भइसक्यो भनेर, मैले त उसलाई तेरो र मेरो विगतका सबै कुराहरू भन्न बोलाएकी थिएँ, झुटको आडमा मैले आफ्नो नयाँ जिन्दगीको सुरुवात गर्न सक्दिनँ, त्यही भएर मैले उसलाई सबै कुराहरू भनेकी थिइन्। अनि के भन्यो त उसले भन्दाखेरि उसलाई मेरो विगतदेखि केही पनि सरोकार छैन अरे, उसलाई म मन पर्यो अरे भन्छन्। तँलाई मन पर्यो त केटो भनेर बसन्तले सोद्धाखेरि मन नपर्नु पर्ने कारण केही पनि भेटिनँ भन्दाखेरि त त्यही भएर त मसँग टाढिन थाले कि नि, कति सजिलै त मसँग टाढिन खोजिस् है, त्यही भएर त गुड बाई भनेर तैँले मलाई म्यासेज गरे कि नि भन्दाखेरि त दिउँसो रक्सी खान थालिस् कि क्या आजभोलि त गुड बाई भनेर तैँले पहिला म्यासेज गरेको होस् मलाई भन्दाखेरि नचाहिने कुरा नगर, मैले तँलाई कति बेला म्यासेज गरेँ भनेर बसन्त रिसाउन थाल्छन्। अनि त्यसपछि अब बसन्तले पनि तैँले मलाई पराई ठानेकी रहेछस्, आफ्नो जिन्दगीको यति ठुलो निर्णय लिँदा पनि मलाई एक वचन सोध्न उचित ठानिने छैन भनेर यस्तै कुरा गरेका थिए। केशरी त अलि रिसाउँदै चुपलाग, केही कुरा नथाहा पाएको जस्तो नगर है, मैले भन्दा पहिला उनीहरूलाई तैँले भेटेको रहेछस् त, अनि मेरो बारेमा खुब कुरा गरेको रहेछस्, अनि फेरि मैले सबैभन्दा पहिला तँलाई नै सुनाउनको लागि फोन गरेको थिएँ भन्दाखेरि बसन्तले त कहिले भन्छन्। अनि मैले फोन गर्दाखेरि तैँले सिर्जना यहीँ आडामा छे, हामी बोलेको रुचाउँदिने, म्यासेज गर भनेर म्यासेज गरेको होइन, तेरो मोबाइलबाट मलाई म्यासेज गरेको होइनस् भनेर त केशरीले आफ्नो मोबाइलमा भएका म्यासेज देखाएकी थिइन्। अनि बसन्तले त आफ्नो मोबाइल निकाल्छन् र मेरो मोबाइलमा त अरू केही पनि म्यासेज छैन, तैँले पठाएको गुड बाई मात्रै छ भन्छन्। अनि त्यसपछि त त्यसो भए तैँले मलाई यी सबै म्यासेज गरिस् अनि त्यसपछि डिलिट गरिस् भनेर केशरीले भनेकी थिइन्। अनि त्यसपछि त मलाई म्यासेज डिलिट गर्नुपर्छ भन्ने ध्यान भएको भए मैले म्यासेज टाइप गरेका कुराहरू सम्झिन्थिनँ कि क्या हो कि आफै टाइप भएर आए भनेर यस्तै कुरा गर्दै थिएँ। अनि त्यसपछि त बसन्तले सम्झिन्छन्, त्यो दिन त म कोठामै फोन छोडेर पानी लिन गएको थिएँ, कोठामा सिर्जना मात्रै थिए भनेर भन्छन्। अनि त्यसपछि त केशरीले त्यसो भए पक्कै पनि तेरो मोबाइलबाट यी सबै म्यासेजहरू सिर्जनाले गरेको हुनुपर्छ भन्छन्। अनि किन गर्ने सिर्जनाले यो सबै म्यासेज, उसलाई यस्तो कुरामा इन्ट्रेस्ट छैन भन्दै थिए। अनि जे भए पनि सिर्जनाले घर छोडेर जानुको कारण म थिएँ, झन् त्यही माथि तर म काठमाडौँ गयौँ, गाउँभरि हामी भागेको हल्ला भयो, अनि अझ त मेरो घरमा रात बिताउन आइस, त्यही कारणले गर्दाखेरि सिर्जना मसँग एकदमै रिसाएकी छ। सिर्जनाले जति सक्दो छिटो मेरो अरूसँगै बिहे भइदिए हुन्थ्यो भन्ने लागेको छ। अझै पनि सिर्जनाको मनमा डर छ, कतै म तेरो जिन्दगीमा फेरि फर्केर आउँछु कि भन्ने भनेर बसन्तसँग यस्तो कुरा गरेकी थिइन्। अनि बसन्तले सिर्जनाले मात्रै होइन, अब त मैले पनि यही चाहन्छु, अब तैँले बिहे गरेर तेरो घरजम भएको हेर्न चाहन्छु, जे होस् सिर्जनाले भने पनि मैले भने पनि एउटै हो कुरो, सिर्जनाले भने चाहिँ ठिकै भयो भन्छन्। सिर्जनाले जे गरी एकदम ठिक गरी भनेर बसन्त त्यहाँबाट जान्छन्। अलि उता गएपछि मलाई माफ गर्दै केसु, मैले तँसँग चर्को स्वर गरेँ, तँलाई रिस उठाउने काम गरेँ, यदि अब तँ मबाट टाढा हुँदैछस् भने घृणा नै सही, घृणाले गर्दाखेरि तेरो जिन्दगीको नयाँ सुरुवात हुन्छ भने म तँलाई अझै धेरै घृणा गर्छु भन्दै बसन्त मनमनै कुरा गरेर त्यहाँबाट जान्छन्। अनि केशरीले मैले तेरो सिर्जनालाई शङ्का गर्दाखेरि तैँले सिर्जनाको पक्षमा बोल्ने भएछस्, मलाई एकदमै खुसी लाग्यो, तिमीहरू एक हुँदाखेरि मेरो मन दुख्ने होइन, मलाई एकदमै खुसी लाग्छ भनेर जे होस् अब मैले चाहिँ तिमीहरूबाट टाढै हुनुपर्छ भनेर केशरीले पनि मन बनाउँछिन्। इन्द्रले कसरी हुन्छ बसन्त र सिर्जनालाई म भाँडेरै छाड्छु, उनीहरूलाई अलग गरेर सिर्जनासँग म बिहे गर्छु भनेर अनेकौँ नाटक गरिरहेका छन्। अब यता केशरीले चाहिँ जे हुन्छ हुन्छ, मैले विगत भन्नै पर्छ भनेर दीपकलाई आफ्ना वास्तविक जीवनका कुराहरू सबै सुनाएकी थिइन्। दीपकलाई त केही फरकै परेन, मलाई तिम्रो विगतसँग केही पनि सरोकार छैन, तिमी जे छेउ जस्तै छेउ मलाई एकदमै मन पर्यो पो भनेका छन् त। अब यता बसन्तको मोबाइलबाट बसन्तले नभएर सिर्जनाले म्यासेज गरेका कुराहरू पनि बसन्त र केशरी दुवैको अगाडि खुलासा भइसकेका छन्। के अब त्यसरी सिर्जनाले केशरीले म्यासेज गरेको कुरा बसन्तले उठाएर झगडा गर्ने त होइन? के लाग्छ तपाईँलाई, अब सिर्जना र बसन्त छुट्टिने नै हुन् त? अनि फेरि बसन्त र केशरी एक हुनै पर्छ भन्ने लाग्छ कि होइन? अब नहुनु बिहे भइसकेपछि सिर्जना र बसन्त नै एक हुनुपर्छ अनि केशरीको पनि एकदमै राम्रो घर परिवार हुनुपर्छ भन्ने लाग्छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई केशरी सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्ट गर्न नबिर्सनुहोला।